कृस्टी मैनाली त्यो बेलाको एकदम चर्चित नायिका हुनुहुन्थ्यो, अब अहिले चाहिँ नि गुमनाम हुनुहुन्छ, अहिले दर्शकहरूलाई थाहा नै छैन, तर त्यतिखेरको दर्शकहरूले चाहिँ कृस्टी मैनाली कहाँ छ त भनेर खोजी गर्छन् होइन। उहाँसँग केही पल छ भने पनि बताइदिनुहोस् न रमाइलो।
कृष्टिजीकोसँग एउटा पल छ, म भन्छु, तर त्यसलाई सेन्सरले अलिकति रोक्छ। त्यो सेन्सरले रोक्ने भएको हुनाले म त्यसलाई दर्शकहरूले बुझ्नुहोस् भन्ने तरिकाले। हामी चोखो माया भन्ने सिनेमा सुटिङ गरिरहेको थियौँ, त्यो पनि गीतकै बेलामा हो। गीतको बेला गर्मी गर्मी बेला थियो, मैले जिन्स प्यान्ट लगाएको थिएँ कालो, अनि शरीरभरि पसिना। सुटिङ स्पोटमा पुग्दाखेरि त्यो गाडीमा चाहिँ नि त्यसको नृत्य निर्देशक आदरणीय बसन्त श्रेष्ठ अगाडि बस्नुभएको थियो, ड्राइभर पछाडि म र कृष्टिजी बसेका थियौँ। अनि हामीहरू जोकहरू खुब गर्थ्यौँ कि त्यतिखेर। अहिले त्यो माहौल पाउँदिनँ म, मान्छेलाई फुर्सदै छैन, कट भन्न पाएको छैन, फेसबुक यताउता आफैमा रमाउनु छ।
अहिले मोबाइलले बिगारिसक्यो पुरै।
अब त्यतिखेर हामीसँग यो थिएन, हामी यस्तो जोक भन्ने, अनेक रमाइलो गर्ने गर्थ्यौँ।
थिएन, गफै
मैले एउटा जोक भने अलिकति अलि हल्का नन भेज, कृष्टिजी यस्तरी हाँस्नुभयो र मलाई एउटा मेरो शरीरको एउटा अङ्गमा उहाँले चिमट्नुभयो। अलिकति त्यतिखेर दुख्यो मलाई होइन, दुख्यो। दिनभरि सुटिङ गऱ्यौँ, बेलुका अब पसिना असिना पसिना भएको शरीर घरमा आएर सावर लिनलाई पानी स्वारेर खोल्दा पानी परेपछि यस्तरी मलाई पोल्यो त्यो ठाउँमा। अनि मैले उहाँलाई त्यो त्यतिखेर यति सरापेँ, अनि भोलिपल्ट गएर भने पनि तपाईँले कुन ठाउँमा चिमटेर मलाई बर्बाद गर्नुभयो भनेर। त्यो ठाउँ चाहिँ नि मैले अहिले भन्न मिल्दैन, दर्शकले आफूले बुझ्नुहोस्।